तपाईँले 14वटा पार्टी चाहिँ किन फेर्नु भएको थियो सर? 14वटा भन्छ।
त्यो हावा कुरा, त्यो कुरै नगरौँ।
तपाईँले जस्तो नि सुरुमा केमा जानुभयो, हाम्रो ज्ञानेन्द्र साईकोमा जानुभएछ तपाईँ।
त्यो पार्टी थियो र
अभियानमा भनौँ न, पछि त पार्टी नै बन्यो आफै।
राम्रो मान्छेलाई त सपोर्ट गर्नुपर्छ नि त हो, राम्रो मान्छे
अनि त्यसपछि तपाईँ पछाडि जनमुक्तिमा पनि जानुभयो होइन सर?
अनि त्यो सपोर्ट गर्नुपर्छ, राम्रो मान्छे सपोर्ट गर्नुपर्छ, राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ, राम्रो मान्छे।
मेयरै उठ्नुभयो क्या र त्यतिखेर, मेयर मैले पनि अन्तर्वार्ता गरेको छु, हर्कजीलाई नै हराउनु लाग्नुभयो एकचोटि,
त्यो हावा कुरा नगरौँ,
फेरि राप्रपा पनि जानुभयो होइन?
ती कुराहरू नगरौँ, ती भनेको त्यो
स्पष्ट पार्नु न सर, त्यो पार्टी फेर्नुको कारण चाहिँ खुलाइदिनु खास के हो क्या?
यस्तो हो, त्यो पार्टी फेरेको होइन हो, परिवर्तन खोजेको हो, विकल्प खोजेको हो।
अनि राजा चाहिन्छ भन्ने पार्टी कसरी त्यो विकल्प हो त सर? तपाईँ त पहिचानवादी मान्छे
कहाँ म राप्रपामा गएको कहाँ देख्नुभयो है?
होइन, पुरै भाषणै गरेर हिँड्नु भयो होइन चुनावमा, भिडियोहरू छ अहिले पनि।
होइन, सपोर्ट त गर्नु पाइयो नि त, सपोर्ट गर्नु त पाइयो नि त, सपोर्ट गर्नु त पाइयो नि, विकल्प रोज्नु त पाइयो नि त। त्यो
तपाईँ उज्यालो नेपालमा पनि जाने चर्चा थियो, के कारणले यता टिकट पाएपछि उता छोडिदिएको?
खोइ मलाई थाहा छैन त्यो चाहिँ।
अनि तपाईँको चर्चा थियो नि सर त्यहाँ, अशोक अविरल उता जानुभयो, तपाईँ चाहिँ यता आउनुभयो क्या?
चर्चा त के के भन्छन् खोइ थाहा छैन। अब त्यो के के हल्ला गर्छन्, त्यो हावाको पछाडि राजेश खिम्दुङ लाग्दैन।
तपाईँको यो संस्कृति पार्टी अन्तिम पार्टी चाहिँ हो कि होइन भन्छ कि, तपाईँले कहिले छोड्दै हुनुहुन्छ? यो पटक बारम्बार आएको छ।
त्यो कुरा नगरौँ न, त्यो भविष्य वक्ता त राजेश खिम्दुङ होइन, होइन? सधैँ राजेश खिम्दुङ यही उमेरमा यही उमा त बसिरहने होइन नि, बच्चादेखि बढ्दै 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 जान्छ, बुढो हुन्छ, बुढेपछि फेरि माटोमा मिल्छ होइन? सधैँ एउटै ठाउँमा बसिरहन्छ, गरिरहन्छ है, योभन्दा घट्दैन पनि बढ्दैन पनि, त्यस्तो पनि हुन्छ र।